आज फेरि धेरै दिनपछि हल्का यसो खुल्ला वातावरण पानी परेपछिको यसो भिडियो सुट गरिरहेको छु। स्कुलदेखि स्कुल छुट्टी भएपछि आउने क्रममा यसो आजको यो पानी पराईपछि साह्रै नै चोभो भनौँ न यताको, अब पुरा पानी नै पानी भएर हेर्नुहोस् त यो आमचोकको गतिविधि, गाउँको गतिविधि। ल हेर्नुहोस् त, आमामामा, पानी परेर यस्तो छ, तेर्सै तेर्सै बाटो। के गर्नु अब पानी, अब बर्सात, अब भदौ पनि हप्ता बित्न लाग्यो, यस्तै छ है गाउँले बसाइ। र त हेर्नुहोस् त, म्यामहरू विद्यार्थीहरू अगाडि जानु हुँदैछ। म पछाडि पछाडि यसो यस गाउँठाउँ बाटोको यसो लेखाजोखाको मैले भिडियो गरिरहेको छु। मेरो युट्युब च्यानलमा पनि धेरै भयो नभ्याएर यस्तो बर्सातले गर्दा भिडियो अपलोड गर्न नपाएको। आज हल्का यसो वातावरण बाटोको चाहिँ म यसो हल्का सुट गरिरहेको छु। ल हेर्नुहोस् यताको वातावरण, रुख बिरुवाहरू यस्तै। ल गाउँले रुख बिरुवाहरू, तपाईँहरू सहरमा बस्नु भएको छ, हेर्नुहोस् यताको यस्तो बिरुवाहरू, गोगुन्डी डेलोहरू यस्ता छन्। ल हेर्नुहोस् है गाउँका, हेर्नुहोस् पानीले गर्दा यहाँ खुट्टा राख्ने ठाउँ छैन। हेर्नुहोस् है। ल चुनमाली किरावा युट्युबलाई सब्सक्राइब गरिदिनु होला तपाईँहरूले। हेर्नुहोस्, म तपाईँहरूलाई ताजा ताजा नयाँ नयाँ कुराहरू गाउँठाउँको दिनेछु, नयाँ कुराहरू नयाँ खुराकहरू पस्किनेछु, दिनेछु ठाउँहरू। अब के गर्नु, कर्म त गर्नै पर्यो, आफ्नो गाउँ ठाउँमा बसेर भएन, आफ्नो अफिस टाइम भ्याउनै पर्यो। हेर्नुहोस् यस्तै छ है, यस्तै छ बाटो। ल हेर्नुहोस् त, ल यो कुन ठाउँ होला तपाईँहरूले चिनिहाल्नुहुन्छ। यो सबै ठाउँको म अपलोड गरेको छु। ल यो घर पनि चिन्नुहुन्छ होला सायद, तपाईँहरू परदेशका आउनुहुन्छ भने आफ्नो गाउँठाउँको हेर्नुहोला। ल म चाहिँ अलिक एकदम यो पानी झरीले गर्दा एकदम अप्ठ्यारो लागिरहेछ, के गर्नु, जुकाहरू त्यस्तै लागिरहेछ, जुटा चुडाउँदै जुका फाल्दै हिँडिरहेको छु। के गर्ने त अब, कर्म त गर्नै पर्यो, आफ्नो काम, आफ्नो टाइम, आफ्नो ड्युटी त गर्नै पर्यो। हेर्नुहोस् यस्तो यो वन केरा भन्छ, हेर्नुहोस् है केरा भन्छ। ल यो बाटो यस्तै छ, के गर्नु, पहाडमा जागिर खाएपछि यस्तै ठाउँमा हिँड्नुपर्छ, के गर्नु। ल यस्तै छ है। पानी नपर्दा त धेरै राम्रो हो, पानी परेपछि धेरै अस्तव्यस्त हुन्छ, हिँड्न डुल्नु पनि अप्ठ्यारो हुन्छ। चिप्लेर लड्यो भने हात खुट्टा भाँचिन सक्छ। यस्तै छ है। ल फेरि यस्तै छ अहिले, के गर्नु। आमचोकमा त यो बत्ती पनि, बत्तीको समस्या छ, बत्ती पनि एकछिन आउँछ, झुलुक्क झुल्किन्छ जान्छ। हेर्नुहोस् है किन हो यसरी भएको, अलिकति हावा आउनु हुँदैन, अलिकति पानी पर्नु हुँदैन, पानी पर्न साथ गइहाल्छ। ल हेर्नुहोस्, यो अलिकति सरकार पक्षले पनि चिन्नुपर्ने, विद्युत प्राधिकरणहरूले अलिक ध्यान दिनुपर्ने। गाउँठाउँमा कर्मचारी कम राखेका छन्, के गर्नु। गाउँठाउँको कर्मचारीले सोद्धाखेरि ल कर्मचारी नै छैन, भात खानु पनि पाइँदैन, कता बिमार हुन पनि पाइँदैन, यस्तै कर्मचारी कम छ।
माथिल्लो लेभलतिर फोन गर्नु होला, माथिल्लो जिल्ला केन्द्र क्षेत्रतिर भन्नुहोला भनेर गाली गर्छन्। के गर्नु। ल यो तामा भन्छ, यो तामा निक्लिरहेको छ, यो ढुङ्ग्रे बाँसको तामा हो। ल हेर्नुहोस् है, ल ल यस्तो भिर छ है यहाँ तलतिर। यो भिरदेखि तलतिर झऱ्यो भने खस्यो भने छैन, भोलिदेखि फेरि गाह्रो हुन्छ। हेर्नुहोस् है, ल के गर्नु। ल यस्तै छ है जिन्दगी, यसरी गुजारा भइरहेछ। ल यस्तो भिर छ हेर्नुहोस् है तलतिर। आम्मामा, यो यहाँदेखि झऱ्यो भने कमसेकम 1000 मिटर तल खसिने भिरको बाटो छ। ल ल यसलाई ढुङ्ग्रे बाँस भनिन्छ। यता यस्तो छ। मामुहरू तल तल हिँडिराख्नु भएको छ हम्मे हम्मे भइकन। ल घाम लाग्दा त फेरि साह्रै राम्रो, वातावरण राम्रो हुँदा त फेरि राम्रो हुन्छ नि। तपाईँहरू पनि यस्तो पहाडतिर आएर यसो दृश्यावलोकन गर्नुभयो भने तपाईँहरूलाई पनि मजै लाग्दो हो। ल अहिलेको साल यस्तै छ, मकै फलेन। कोदो भन्छ यसलाई, ए कोदो रोपेको छ यो, यसलाई कोदो भन्छ। भर्खर भर्खर कोदो रोपेर सकेका छन् गाउँले आमा बाबाहरू अथवा दिदीबहिनीहरू, दाजुभाइ, घर छिमेकीहरूले। मकै पाक्दैछ, पाक्न त, तर यो पानीले निकाल्नु नि गाह्रो छ। यस्तो सबै कोदो बिग्रिसक्यो, मकै बिग्रिसक्यो, पानी आएको आएकै छ। ल हेर्नुहोस्, यस्तै छ है जिन्दगानी। ल बाटोमा चाहिँ हाम्रो मेजर मेरो काका बाउले चाहिँ बाटो चाहिँ जे होस् विद्यार्थी हिँड्ने बाटो, शिक्षक हिँड्ने बाटो साह्रै सफा गरिदिनु, साह्रै खुसी लाग्छ। जे होस् ल त्यो राम्रो। ल यहाँ केरा, यो गाउरे डाँडा भन्छ, यो गाउरेमा यस्तो केरा पनि छ है। उहिले यहाँ एउटा घर थियो अरे यो केरा भएकोमा, अहिले त अब यहाँ भग्नावशेष मात्रै छ। ल यहाँ एउटा बाटोमा यो भगवान स्वरूपको एउटा ढुङ्गा छ। ल हेर्नुहोस् है, अब भदौमा पनि कति पानी पर्ने होला। पोहोर असोज महिनामा पनि पानी परेर दसैँमा आउने जानेलाई अवरोध भएको थियो। काठमाडौँका आउने मान्छेहरू आएनन्, परदेशीहरू। यसपटक चाहिँ के भने पनि यस्तो छ, यी अस्तिको बाढी पहिरोले यस्तो बनाएको छ। ल हेर्नुहोस् है, यस्तै छ है। यहाँ खोला खोल्सीहरू खासै मूल फुटेको छैन, अझै पानी पर्ने धेरै सम्भावना बाँकी छ। ल यो चाहिँ छेरेमा खोला भन्छ। यहाँदेखि यता ताप्खा जाने बाटो यस्तो भएको छ। दुःख सुख हिँडिरहेको छ। यहाँ यस्तो खोला यस्तो ढुङ्गो अड्क्या छ है, यस्तो भएको छ। ल हेर्नुहोस्, ल ल हेर्नुहोस् है, पानीले गर्दा यस्तो छ बाटो। के गर्नु, मधेसदेखि सुक्खा खरेल चर्या होला, यता यस्तै छ। ल अब यो हाम्रो चाहिँ मूल लाइन हो। यहाँदेखि यता घर छ हाम्रो, यता पर्छ बिचुमाराङ। ल यहाँदेखि यता तलतिर यहाँ बाटोको बिचमा ढुङ्गा थुपारेका छन्। त्यस्तै छ है, के गर्नु। ल ल यहाँ यसरी ल।
है भदौ महिनाको बाटो यस्तो छ। ल यतिखेर चाहिँ पानी रहेर अलिक शीतल शीतल राम्रै छ है। नत्र पहाडतिर पनि निकै गर्मी छ। हाम्रो यहाँ टिङटाङ भन्ने हाम्रो बाङ्गाको घरको एरियामा पुग्यो। यो उहाँको बर्के गोठ हो। ल उहाँको बर्के गोठ, बाख्रा गोठहरू यता। आज लाइन आयो भने म अपलोड गर्नेछु, तपाईँहरूले हेर्नुहुनेछ, नत्र भोलि गर्नेछु। नेट चल्दैन फेरि, लाइन आएन भने गाह्रो छ। नेपाल टेलिकमको टावर पनि अब चल्दै छैन, किनभने अब पावर नै छैन, विद्युतले दिनुपर्ने पावर टेलिकमलाई खै के हो के हो, अचम्म भयो है। ल यस्तै छ है, केन्द्रीय लाइन त यस्तै छ त नि, के गर्ने र, नाम मात्रको केन्द्रीय लाइन, के गर्नु। ल हाम्रो छना ऊ पर उभिनु हुँदैछ बाङ्गाहरू। यसरी तै गर्दै छ है। ल आइपुग्नु आँट्यो है। अब हाम्रो मनमा बाजा, हाम्रो लालबहादुर बाजा अथवा दिपको लेपा तिलक राईको यहाँ दानाको रुख यहाँ फलिरहेछ। ल यहाँ पुग्यो। उहिलेको यो बनबा, बनबा भन्छ यसलाई, मालबास के सानो बास। ल हेर्नुहोस् है, बर्खाको करेला यस्तो छ, करेलाका मुन्टाहरू। ल बाटो यस्तो छ पुरा। ल दिपकेलेमी दिदी ओहेलो गर्नुहुँदैछ। ल यस्तो छ बाटोमा, यस्तो पानी जमेको छ, अनि के गर्नु फेरि। ल हेर्नुहोस् गाह्रो छ। ल हाम्रो दिपको लेपा तिलक राईको घर हो हाम्रो काकाको। ल हेर्नुहोस् है। ल यहाँ बङ्गुर पालन छ, यहाँ केरा मकै यहाँ सुकेर ध्वंस। यहाँ यस्तो छ पानी। यहाँ मैले ढुङ्गो हालेर एउटा एउटा ढुङ्गो दिनै पछि स्कुल जाँदा आउँदा हालेर हिँड्ने चाथाइ हुँदैछ। के गर्नु, बाटो कसैले संरक्षण गर्दैन। ल हाम्रो शेरबहादुर काकाको घर देखियो। ल यता हाम्रो मदन दाईको, मेरो दाजुको घर। ल यस्तै छ, के गर्नु। दोवाहरू पनि जस्तो छ, गरे जस्तो। ल है, आजको वातावरणको बारेमा बाटोको भिडियो गरिरहेको छु। ल यता हेर्नुहोस्, हाम्रो पर देखिँदैछ हाम्रो महेशजीको फर्म पर देखियो। ल महेशजीको फर्म, कुखुरा फर्म छ, यहाँ बाख्रा फर्म छ। यता भालेहरू चलिरहेछन्, भालेहरू चलिरहेका छन्। ल बाटो यस्तो छ। ल के गर्नु छ, तपाईँहरू परदेशमा भए पनि यताको वातावरण हेर्नुहुन्छ कि भनेर म भिडियो गरिरहेको छु। मलाई अनर्थ नसोच्नुहोला, म यहाँ खुराक दिइरहेको छु। हेर्नुहोस् है, अब यहाँ सोलिङ गर्नु भनेर मैले ढुङ्गा निकालेको, सोलिङ गर्नु पनि यी पानीले नदिएर यस्तै छ। हेर्नुहोस् ल, मेरो घरको एरियामा आइपुग्यो, मेरो घरको एरियामा आइपुग्यो। ल ल यो लोकेन्द्र हाङरिमको घर एरिया हो। ल तपाईँहरूले हेर्न पाउनुहुनेछ। ल हेर्नुहोस्। ल अब यसरी एकछिन चट्टमा देखाउँदैछु तपाईँहरूलाई। ल यो एरिया, ल ल ल है, यो लकेमरा हाङरिमको वासस्थानमा आइपुग्यो है। ल अब झऱ्यो र म्याडमले के गर्ने, यस्तो चाहिँ शिक्षक भएर ल्याउनु पऱ्यो। तरकारी पनि कहाँ प्राप्त गरेर ल्याउनु हुँदैछ रहेछ।
म त तरकारी पनि तरकारी मुन्टा।
ल तरकारी पनि ल्याउनु भएको छ हाम्रो। के यस्तै छ, टिचर भएर के गर्नु, अब गाउँले दिन्छन्, कता खोज्नुपर्छ। ल यहाँ हामी आइपुगे अवस्था।
हामीलाई दिइहाल्नुहुन्छ नि उपहार।
हाम्रो यहाँ भदै केटो पनि यता आउनु भएको छ। ल ल ठिकै छ। अब यसो एकछिन माछा, मेरो माछाहरू पनि थोरै देखाइदिनु पर्छ तपाईँहरूलाई। ल माछाहरू चलिरहेछन्। ल हल्का लुकेर यो गरिरहेको छु। ग्रासका माछाहरू लेकेर मात्रै, नत्र कहाँ कहाँ कुदिहाल्छन्, गाह्रो छ। ल ल है त, यस्तो छ है। ल ल